नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। सिद्धार्थ राजमार्गमा पुनः ठूलो पहिरो खसेर सवारी आवागमन अवरुद्ध भएको छ। राजमार्गको तानसेन बुटवल खण्ड अन्तर्गत तिनाउ गाउँपालिकाको दोभान र सिद्धबाबाको बीचमा ठूलो ढुङ्गा सहित आज बिहान 3 बजेतिर पहिरो खसेपछि सडक अवरुद्ध भएको हो। रातिमा सवारी साधन सञ्चालन बन्द गरिएको अवस्थामा पहिरो खसेको हो। पहिरो खस्ने क्रम नरोकिएकाले पन्छाउने कार्य सुरु गर्न नसकिएको प्रहरीले जनाएको छ। सिद्धार्थ राजमार्ग अवरुद्ध हुँदा बुटवलबाट पोखरा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, बागलुङसम्म जाने यात्रु साथै त्यसतर्फबाट बुटवल भैरहवा आउने सवारी साधन र यात्रु रोकिएका छन्। एक सातादेखि नियमित यातायात सञ्चालन नहुँदा यात्रुले शास्ति खेप्नु परेको छ। दोभानदेखि सिद्धबाबा क्षेत्रमा पानी पर्दा र घाम लाग्दा पनि दिनहुँ खस्ने पहिरोले राजमार्ग अवरुद्ध हुने गरेको छ। नेपाली कंग्रेस नेतृत्वमा बनेको लोकतान्त्रिक गठबन्धनको कार्यदलले संघ र प्रदेशसभा निर्वाचनका लागि चुनावी तालमेलबारे आजबाट छलफल गर्दैछ। कंग्रेस सहित राप्रपा, राप्रपा प्रजातान्त्रिक, संघीय समाजवादी फोरम, राजपा र लोकतान्त्रिक फोरम मिलेर हिजो बनेको गठबन्धनले चुनावी तालमेलबारे गृह कार्य गरी औपचारिक सहमति जुटाउन 7 सदस्यीय कार्यदल बनाएको थियो। कंग्रेसबाट 2 र अन्य दलबाट एक-एक जना रहने गरी कार्यदल बनाइएको छ। कार्यदलका सदस्यको नाम दलहरूले दिएपछि बैठक बस्ने तयारी गरिएको छ। कार्यदलमा रहनेको नाम तय गर्न ती दलले आन्तरिक छलफल गरिरहेका छन्। बैठक बिहान 9 बजे बस्ने भनिए पनि सदस्यको नाम टुङ्गो लगाउन दलहरू छलफलमा व्यस्त भएपछि केही ढिलाइ हुने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कोजाग्रत पूर्णिमा आज धनधान्यकी देवी मानिने महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको बडा दशैं कोत र पूजा कोठामा घटस्थापनाको दिनमा राखिएको जमरालाई नदीमा विसर्जन गरी आज सकिँदैछ। साँझ 6:45 चन्द्रमाको पूजा तथा 11:45 लक्ष्मी आगमन साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। कोजाग्रत पूर्णिमाको महत्व मध्यरातमा हुने र भोलि बिहानसम्म पूर्णिमा भए पनि रातमा भने प्रतिपदा तिथि सुरु भइसक्ने भएकाले आजै कोजाग्रत पूर्णिमा मनाउन लागि हो। आज रातभर जागरा बसी धनधान्य एवं सम्पन्नताकी देवी लक्ष्मीको महालक्ष्मीको पूजा आराधना गर्ने चलन छ। आज राति को जागा अर्थात जागराम बसेको छ भने महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जागराम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्या दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। यसैबीच पूर्णिमा व्रत, आकाशदीप दान र कार्तिक स्नान भने भोलिबाट मात्र सुरु हुनेछ। आसन्न मंगिर 10 र 21 गतेका लागि तय गरिएको संघ र प्रदेशसभा निर्वाचनमा निर्वाचन आयोगले मतदाता शिक्षामा विशेष जोड दिने भएको छ। स्थानीय तहको निर्वाचनमा अत्यधिक मत बदर भएपछि आयोगले मतदाता शिक्षा कार्यक्रममा बढी जोड दिन लागेको हो। त्यसका लागि आजबाट प्रशिक्षण सुरु हुने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। आवश्यक प्रशिक्षणपछि अर्को साताबाट कर्मचारी कार्यक्षेत्र खटिने उहाँले जानकारी दिनुभयो। आसन्न संघ र प्रदेशसभा निर्वाचनमा आयोगले मतदाता शिक्षाका लागि 20,000को हाराहारीमा जनशक्ति खटाउने तयारी गरेको छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा राजनैतिक दलका प्रतिनिधिले दिएको मतदाता शिक्षा पहिलो र दोस्रो चरणको चुनावको भन्दा प्रभावकारी भएको भन्दै आयोगले मतदाता शिक्षामा पनि सहयोगी बन्न दल तथा तिनका कार्यकर्तालाई आग्रह समेत गरेको छ। हौस् त यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु। नमस्कार।